प्रस्तुत छ विक्रम सम्वत 2081 साल वैशाख 10 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरदार्णव सम्भवं नमामि शशिनं सोमं समुर्मुकुटभूषणं। जय श्री हरि। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस्, सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल वैशाख 10 गते सोमबारको राशिफल हो यो। श्रीमद् भगवद् गीताको एक अध्यायको 39 श्लोकमा भनिएको छ, कथम न ज्ञेयमस्माभिः पापा दस्मान् निवर्तितुम कुलक्षयकृतं दोषं प्रपश्यत भिर्जनार्दन। हे जनार्दन, कुल नाशकृत दोष जान्ने हामीहरू यो पापबाट हट्ने विचार किन नगरौँ? यसरी अर्जुनले भन्दै हुनुहुन्छ। विक्रम सम्वत 2081 साल वैशाख 10 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2024 अप्रिल 22 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौला अथवा तिथिमा चतुर्दशी मध्यरात्रिपछि भोलि बिहानको 3:15 त्यसपछि पूर्णिमा। नक्षत्रमा हस्ता रातको 8:08 त्यसपछि चित्रा। योगमा हर्षण भोलि बिहानको 4:44 त्यसपछि वज्र। करणमा गरकरण दिवा 2:20 त्यस पछाडि बणिज। चन्द्रमा कन्या राशिमा, श्री सूर्य मेष राशिमा, देवगुरु मेष राशिमा, आनन्दादि योगमा वज्रयोग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:34, सूर्यास्त बेलुकाको 6:32 हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्वहरू नभए तापनि आज अन्तर्राष्ट्रिय पृथ्वी दिवस रहेको छ। भद्रा रात्रिको 3:15 उता। आजका शुभ साहित्य मुहुर्तहरूमा आज रुद्री जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 7:12 देखि बिहानको 8:49 काल वायव्य दिशामा रहने यमघण्टा बिहानको 10:26 देखि मध्याह्नको 12:03। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्रायः राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, थोरै दुध पिए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:34 देखि बिहानको 7:12 चर्लाभ अमृत बेला अपराह्नको 1:41 देखि बेलुकाको 6:31 शुभ बेला प्रातः 8:49 देखि प्रातः 10:26। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्रायः राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा, साथमा केतु पनि रहने दिन हो। चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा शनि मङ्गल, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा राहु बुध शुक्र, चन्द्रमादेखि आठौँ भावमा मेष राशिमा बृहस्पति र सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज केही अवसरले पछ्याउने दिन हजुरहरूका लागि रहेको हो। काम गर्दै जाँदा केही चुनौतीहरू आउन सक्छ, तर पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने खालको दिन तपाईहरूका लागि रहेको छ। तपाईहरूले अरूको हितका लागि कुनै न कुनै शुभ कर्ममा तल्लीन हुन सक्ने खालको दिन पनि रहेको छ।
वैदेशिक प्रयोजनका लागि कुनै पनि काममा तपाईहरू सक्रिय हुँदै हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। तपाईहरूले लामो अथवा छोटो दूरीको यात्राका लागि केही प्रयास गर्न सक्ने सम्भावना रहेको हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्ने खालको दिन पनि रहेको छ। काम गर्दै जाँदा परिणाम तपाईहरूको पोल्टामा आउन सक्छ भन्ने खालको दिन रहेको हो। कुनै पनि झै झगडा मुद्दा मामिला आदिबाट तपाईहरू टाढा रहने प्रयासमा लाग्नुपर्छ। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले गुमेको अधिकार पुनः स्थापना गर्नका लागि नराम्रो समय होइन। पहिलेदेखि गर्न नभ्याएका काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहेको छ। तपाईहरू पुरुषार्थी बन्न सक्नुहुन्छ। पुरुषार्थीले तपाईहरूले लाभ लिन सक्नुहुन्छ। समाजमा तपाईहरूले छुट्टै पहिचान स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। मेहनत गर्दा नतिजा सकारात्मक तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रगतिमा ईर्ष्या गर्ने व्यक्तिहरू हुन त धेरै हुन सक्छन्, तर तपाईहरूले ती ईर्ष्यालु मन भएका व्यक्तिहरूलाई केही न केही सबक सिकाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा हलुका रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रिय रहनुभयो भने तपाईहरूमा छुट्टै प्रकारको ऊर्जा, छुट्टै प्रकारको जोस जाँगरमा वृद्धि हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने, आफूले भनेका कुराहरू पुरा गर्न सक्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरूमा काम गर्ने जोस र जाँगरमा पनि वृद्धि हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले पारिवारिक माहौल राम्रै भएको महसुस गर्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहेको छ। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको हो भने गृहिणी वर्गका लागि घरायसी काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले खानपानमा पनि सुधार गर्न सक्नुहुन्छ। आफूले खाने खानपानले पनि छुट्टै प्रकारको एनर्जी तपाईहरूलाई दिन सक्ने खालको समय रहेको हो। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, आफूले चालेका कदममा सफल हुन सक्नुहुन्छ। तपाईहरूले पनि सही ठाउँमा सही बुद्धि र विवेकको प्रयोग गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ भने पनि नराम्रो समय तपाईहरूका लागि पनि होइन भने अग्रज महानुभावहरूबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। अग्रज महानुभावहरूलाई तपाईहरूले खुसी दिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा दम्पति बीच पनि केही सम्बन्धमा सुधार आउँछ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ भने प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय रहेको हो र तपाईहरू वैदेशिक क्षेत्रमा रहनेहरूलाई पनि राम्रो समय छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा प्रतिभा प्रदर्शन गर्ने दिन तपाईहरूका लागि पनि रहेको हो। भन्नुको मतलब तपाईहरूसँग आफूमा भएको जो प्रतिभा हो त्यसलाई बाहिर निकाल्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूमा वैराग्यका भाव घरिघरि मडारिन सक्ने खालको दिन पनि रहेको हो। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा घरिघरि तपाईहरू पर्न सक्ने समय भए पनि आफूले चालेका कदममा सफल हुन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ। इष्टमित्र आदिसँग घोलमिल हुन सक्नुहुन्छ। इष्टमित्र र सहयोगीहरूले तपाईहरूलाई सहयोग गर्दछन् भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। प्रशंसकहरू बढ्ने समय तपाईहरूका लागि रहेको छ भने छोराछोरी, आफन्त, इष्टमित्र आदिसँग तपाईहरू घुलमिल हुन सक्नुहुन्छ। छोराछोरी, इष्टमित्र, आफन्त आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। बौद्धिक चिन्तन र विचारले धेरै व्यक्तिहरूलाई आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने यस्तो दिन पनि तपाईहरूका लागि रहेको हो। तपाईहरूले आजको दिनमा शरीरमा पनि केही न केही स्फूर्तिलोपना महसुस गर्न सक्नुहुनेछ। तपाईहरूको दिमाग चङ्गा हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूको मुखमा सरस्वतीको वास भएको दिन हो पनि भनेर भन्न मिल्छ। भन्नुको मतलब तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्छ। तपाईहरूले सही ठाउँमा सही निर्णय अरूलाई पनि दिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूका शुभचिन्तकहरू बन्न सक्छन्। तपाईहरूले शुभचिन्तकहरूका साथमा बसेर भलाकुसारी गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। सेवामूलक कामबाट फाइदा लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। अरूको सेवा गर्न सक्नुहुन्छ, अरूलाई हित हुने काममा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। फाइदाको स्रोत पहिल्याउन सक्ने खालको दिन पनि हजुरहरूका लागि पनि रहेको छ। गुरुजन, आफन्त, इष्टमित्र, आफ्ना नजिकैका कुल कुटुम्ब आदिका समस्याहरूलाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ, जस कारणले गर्दा तपाईहरूलाई खुसी मिल्न सक्नेछ। तपाईहरूले विभिन्न ठाउँमा लगनशील भएर अगाडि बढ्नु राम्रो हुनेछ। हुन त पढाइ लेखाइप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ र त्यसै क्षेत्रमा तपाईहरूको उन्नति प्रगतिका केही सम्भावनाहरू पनि रहन सक्छ। भन्नुको मतलब तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, तपाईहरूले अध्ययनमा विशेष जोड दिनुभयो भने राम्रो हुनेछ। सेतो रङको प्रयोग गर्दा अझ तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ, शारीरिक बलमा वृद्धि हुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरू जति पनि आफू घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले उपलब्धिमूलक कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। तपाईहरूले आफूमा केही न केही शरीरमा पनि केही समस्याहरू परिरहेको थियो, स्वास्थ्यमा केही समस्याहरू थिए भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू जति पनि बुद्धिमानी व्यक्ति हुनुहुन्छ, सरकारी पद होदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो हुन्छ। केही कला सृजनात्मक क्षेत्रमा तपाईहरूको दिलचस्पी बढ्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। आफूले चालेका कदममा तपाईहरू सफल हुन सक्नुहुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवी अम्बिका देवी, कार्यसिद्धि मन्त्र ओम अम्बिकायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज परिस्थितिसँग तपाईहरू जुझ्नु परे तापनि तपाईहरूले लक्ष्य पहिल्याउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। तपाईहरूले बुद्धिको उपयोग गर्दा लाभ लिन सक्नुहुनेछ। आ यस्तै हो, जसो गरे पनि भइहाल्छ भन्ने हिसाबले मात्र आफूले लत्तर खाजी हिसाबले अघि बढ्नुभयो भने चाहिँ फेरि समस्यामा पर्न सकिन्छ। तपाईहरूले शरीरमा भइरहेका केही विकारहरूको कन्ट्रोलका लागि औषधि मूलो गर्न सक्ने खालको समय पनि रहेको हो। बन्धुबान्धव, छर छिमेकी आदिसँग घुलमिल हुने समय तपाईहरूका लागि हो। तपाईहरूले आफन्त, छर छिमेकी आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले चिताएको परिणाम प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले प्रणय सुखका लागि आफूले केही कदम चाल्न पर्ने खालको दिन पनि रहेको हो। दम्पति बीचमा काम गर्दै जाँदा केही रमाइलो भइरहेको थियो भने पनि त्यसमा केही समस्याहरू ठासठुसा रहन्छ कि भन्ने खालको दिन चाहिँ रहेको हो। तर पनि आत्तिन हुँदैन, तपाईहरुको विचार बिस्तार बिस्तार मिल्छ भन्ने खालको दिन रहेको हो। तपाईहरुले आफन्त अभिभावक वर्ग आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। मान्यजन आदिको सल्लाह र सुझावलाई पालन गर्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरुले चिताएको परिणाम प्राप्त गर्न सक्ने खालको समय रहेको छ। पशुधन र जमिनबाट लाभ लिन सक्नुहुनेछ। मान्यजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्दा विशेष राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। कृषि कर्म र व्यवसायमा तपाईहरु संलग्न रहनु नै तपाईहरुका लागि फाइदा हुनु हो। उद्योगी व्यापारीका लागि नराम्रो समय होइन। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरु सक्रिय भएर अगाडि बढ्दा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरु जति सङ्घर्ष गर्नुहुन्छ त्यति नै सफल बन्दै अघि बढ्न सक्नुहुन्छ। हुन त आजको दिनमा तपाईहरुमा चोटपटकको सम्भावना चाहिँ रहन्छ, त्यसैले धारिला हात हतियार आदिको प्रयोगमा चाहिँ आज पनि तपाईहरुले सचेत र सतर्क रहनुपर्छ। हुन त मातृपक्ष आदिका समस्यालाई तपाईहरुले हल गरिदिनुपर्छ। मातृपक्षबाट तपाईहरुले बिस्तार बिस्तार लाभ पनि लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको हो। नयाँ काममा हात लगाउनु तपाईहरुका लागि राम्रो हुनु होइन, त्यसैले पुराना काममा अगाडि बढ्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। हजुरहरूले हरियो रङको प्रयोग गर्नुभयो भने हजुरहरूमा भइपरि आउने विभिन्न समस्याहरूलाई सुधार पाउनुहुनेछ र तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरू जति पनि वैदेशिक प्रयोजनका लागि कुनै पनि काममा सक्रिय हुनुहुन्छ हजुरहरूका लागि राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। धार्मिक क्षेत्रमा रुचि राखेर अघि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। धार्मिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहनु नै तपाईहरूलाई राम्रो हुनु हो। तपाईहरू जति पनि यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ तपाईहरूले निकै सचेत र सतर्क भएर अघि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। आजको दिनमा तपाईहरूले कुनै पनि भौतिक चिजवस्तु आदिको प्रयोग गर्दै गर्दा निकै होस पुर्याउनुपर्छ। विद्यार्थी वर्गमा पनि अल्छीपनामा वृद्धि हुन्छ। बाहिरी विषयवस्तुमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने सम्भावना रहनेछ। तपाईहरूले निकै दिमाग खियाएर काममा अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। तपाईहरूले आजको दिनमा जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि कम्ती बोल्ने प्रयास गर्नुहोला। दम्पतिले पनि यो कुरामा विशेष ध्यान दिनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अप्ठ्यारा परिस्थितिसँग तपाईहरू जुझ्नु पर्ने खालको समय भए पनि लाभ पनि फेरि तपाईहरूलाई राम्रै मिल्न सक्नेछ। राम्रो नराम्रो दुवै खाले समाचार तपाईहरूले सुन्न पाउने समय तपाईहरूका लागि रहेको हो। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। दैनिकीमा तपाईहरूको परिवर्तन आउन सक्नेछ। पूर्ण डराउनु पर्ने समय तपाईहरूका लागि होइन। तपाईको पक्षमा समय हो। आफूले गर्ने कर्म गरेर अघि बढ्नुहोला, सफल हुन सक्नुहुनेछ। मातापिता वा ज्येष्ठ सदस्य आदिका समस्यालाई तपाईहरूले हल गरिदिनु पर्नेछ। स्वास्थ्य चिन्ता तपाईहरूमा बढिरहेको थियो, स्वास्थ्यसँग सम्बन्धित विभिन्न तनावहरू तपाईहरूमा भइरहेको थियो भने त्यसमा केही कन्ट्रोल आउँछ र तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले प्रेमी प्रेमिकाका बीचमा भइरहेका मनोमालिन्यलाई समाप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले पारिवारिक समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। तपाईहरूले विभिन्न समस्याहरूलाई हल गरेर अघि बढ्न सक्नुहुनेछ। घरायसी समस्याहरू तपाईहरूमा देखा परिरहन सकेको भए पनि त्यसलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। भाइ बहिनी आदिका क्रियाकलापले तपाईहरू हर्षित बन्न सक्ने खालको समय रहेको हो। भाइ बहिनी आदिका आफन्त आदिका समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। परोपकारी काम र समाजसेवा गर्दा तपाईहरूले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले वैदेशिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। कृषि व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि देखिएको हो। नोकरी गर्नेहरूका लागि सन्तोषजनक दिन तपाईहरूका लागि देखिएको छ। तपाईहरूले सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आम्दानी बढाउने समय तपाईहरूका लागि रहेको छ। पहिलेदेखि आफूले गर्न नभ्याएका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। व्यापारिक वा दैनिक काम धन्दा आदिमा तपाईहरू अगाडि बढिरहँदा केही चुनौतीहरू तपाईहरूलाई पहिलेदेखि थियो भने पनि त्यसमा सुधार आउँछ। चुनौतीभित्र अवसर खोज्ने समय तपाईहरूका लागि रहेको हो। तपाईहरूले प्रयत्न गर्दा विश्वास नलागेको काम समेत बनाउन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। तपाईहरूले छोटो समयमा राम्रो उपलब्धि हासिल गर्न सक्ने खालको समय पनि रहेको हो। लाभांश बढ्नाले दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको दिन रहेको छ। सेता खालका रङहरूको प्रयोग गर्नुभयो भने अझ तपाईहरूमा राम्रो हुन्छ। तपाईहरूले लाभ लिन सक्नुहुन्छ। तपाईहरूले बोलेका कुराहरू पनि पुरा हुन सक्छन् भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले घरायसी अथवा तपाईहरूको पारिवारिक केही समस्याहरूलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले जस्तै बोलेका कुराहरू पुरा गर्नका लागि अलि बढी ज्यादा दौडधुप गर्नु पर्ला, यो अलग कुरो हो, तर पनि तपाईहरू सफल बन्न सक्ने खालको समय रहन्छ। तपाईहरूले कृषि कर्ममा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफ्नो भन्दा पनि अरूको हित ज्यादा चाहनु पर्ने खालको समय रहेको छ। हुन त शत्रु पक्ष केही कमजोर रहन सक्छन्, शत्रुका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा तपाईहरूले घर परिवार नाता गोता आदिका समस्यालाई पनि हल गरिदिनु पर्ला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, विद्यार्थी वर्गले यो रङको प्रयोग गरे राम्रो हुनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवी पार्वती देवी, कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः अथवा ओम पार्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। पहिलेको संकल्प पूरा गर्ने राम्रो समय तपाईहरुका लागि देखिएको छ। पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनु पर्नेछ। बुद्धिको उपयोगले तपाईहरुलाई राम्रो हुन सक्छ। बुद्धिको उपयोगले विद्या र धन आर्जन गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहेको हो। दिन ढल्किँदै जाँदा विशिष्ट व्यक्तिहरूसँगको सामिप्यता बन्न सक्छ। अग्रज महानुभावहरूलाई तपाईहरुले खुसी दिन सक्नुहुन्छ। विशेष नाता गोता आफन्त कुल कुटुम्ब आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। घुमघाम भेटघाटको समय तपाईहरुका लागि रहन्छ। मेवा मिष्टान्न आदिका परिकारहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरुले प्रशस्त धन प्राप्त गर्न सक्ने खालको सम्भावना रहन्छ। केही अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। मान प्रतिष्ठा र ख्याति तपाईहरुमा बढ्न सक्ने खालको समय पनि रहेको हो। कृषि, वन र माटोसँग सम्बद्ध व्यवसाय आदिले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले आफूले प्रयोग गर्ने धनलाई सही सदुपयोग गर्नुभयो भने अझ राम्रो हुन्छ। तपाईहरु सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। प्रतिष्ठित काम गर्ने केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। शुभचिन्तकहरूको साथ तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको राम्रो कामको सुरुवात हुन सक्छ। तपाईहरूले आज विचारले धेरै व्यक्तिहरूलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले हलुका रातो रङको प्रयोग गर्न सक्नुहुन्छ अथवा रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय रहनुभयो भने तपाईहरूमा भइरहेका विभिन्न कमी कमजोरी समस्या आदिलाई हल गर्न सक्नुहुन्छ। तपाईहरू खुसी बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूका प्रशंसकहरू पनि बन्न सक्छन्। तपाईहरूले काम गर्दै जाँदा लाभ पनि त्यस्तै प्रकारको प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि नराम्रो समय होइन। जस्तै लामो अथवा छोटो दूरीको यात्रु महानुभावहरूलाई केही तनाव थियो, ओहो कस्तो होला के होला, आफूले गरेको काममा के कस्तो होला भन्ने तनाव थियो भने आफूले हँसिलो खुसिलो भएर अघि बढ्नुहोला, तपाईहरू सफल बन्दै जान सक्नुहुनेछ। आफन्त इष्टमित्र आदिसँग तपाईहरूले आफ्ना मनका कुराहरू साटासाट गर्न सक्नुहुन्छ, आफ्ना कुराहरू तपाईहरूले चाहिँ पोख्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले आफूले सही ठाउँमा सही कुरा बोल्ने प्रयास गर्नुहोला। हुन त धार्मिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्छ, धार्मिक क्षेत्रमा तपाईहरूको चाहिँ ध्यान केन्द्रित पनि हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले आफूले कोही टाढा रहने आफन्त इष्टमित्र आदिसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। तपाईहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तनावमा हुनुहुन्थ्यो भने त्यो तनावबाट मुक्त रहन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। नआत्तिनुहोला, आफूले जति धैर्यवान बनेर अघि बढ्न सक्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। र छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि राम्रो समय हो। विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले बुद्धिजीवी अथवा विशिष्ट व्यक्तिहरूसँग आफ्ना कुराहरू राख्ने प्रयास गर्नु राम्रो हुनेछ। राजनीतिक प्रभाव तपाईहरूमा पनि रहन सक्नेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव श्री राम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले मित्र परिवारजन अथवा सहयोगी आदिका साथमा रमाउन सक्ने खालको समय रहन्छ। तपाईहरूले बोलेका कुराहरू पूरा गर्न सक्ने खालको सम्भावना पनि रहनेछ। तपाईहरूले पछाडि बसेर तपाईहरूका कुरा काट्ने व्यक्तिहरूबाट अलि दूर रहनु राम्रो हुनेछ। स्वादिष्ट भोजन आदिको अनुकूलता हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले मित्रवर्ग र बन्धुबान्धव आदिसँग साथ र सहयोग माग्न सक्नुहुनेछ र आफूले साथ र सहयोग पनि पाउनुहुनेछ र तपाईहरू खुसी बन्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले व्यवसायमा ध्यान दिन सक्नुहुन्छ। आफ्नो उद्योग धन्दा बन्द व्यापार आदिमा विशेष ध्यान दिएर अघि बढ्न सक्ने समय पनि हो र तपाईहरूले विशेष त्यसै ठाउँमा अगाडि बढ्दा लाभ पनि लिन सक्नुहुनेछ। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्न सक्ने खालको समय पनि तपाईहरूका लागि देखिएको हो। तपाईहरूले सही ठाउँमा सही अनुकूल वातावरण प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ भने बिछोडिएका मित्रजन परिवारजन आदिसँग भेटघाट तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका, गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु पर्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूको जस्तै स्वास्थ्यसँग अनुकूल कुनै पनि वातावरण प्राप्त गर्न सक्नुहुन्छ भन्नुको मतलब स्वास्थ्य तपाईहरूलाई चाहिँ राम्रो बनाउनका लागि त्यस्तै प्रकारका वातावरणहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूमा केही नयाँ प्रस्तावहरू आउन सक्छ, तपाईहरूलाई चाहिँ नयाँ काममा अगाडि बढ्ने जोस जाँगरमा चाहिँ वृद्धि हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरूले नाम दाम र इनाम कमाउन सक्नुहुन्छ, तपाईहरूले प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनु पर्दछ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरू जति पनि घरायसी काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू कतै यात्राका क्रममा हुनुहुन्छ, कतै समस्यामा पर्नु भएको छ भने त्यो यात्राका क्रममा तपाईहरूमा समस्याहरू परिराखेको अवस्थालाई पनि तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले हरिया चिजबिज आदिको प्रयोग गरेर पनि अरूको मन आफूतिर लोभ्याउन सक्नुहुन्छ कि भन्ने खालको समय चाहिँ रहेको हो। तपाईहरूले जस्तै बोलेका कुराहरू पुरा गर्न सक्ने, आफ्ना दैनिकीमा केही परिवर्तन ल्याइन सक्ने यस्तो प्रकारको समय पनि रहेको हो। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बन्न सक्छ, धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरूको मानसिक तनाव केही थियो भने त्यसमा केही कन्ट्रोल हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू कतै जस्तै घर परिवारमा कोही वृद्ध वृद्धा हुनुहुन्छ, उहाँहरूको स्वास्थ्यमा केही समस्या थियो, तनाव थियो भने त्यसमा सुधार भएको महसुस गर्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले जस्तै घर परिवारबाट टाढा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरूले खर्च वर्षमा चाहिँ अलिक कन्ट्रोल गर्नुपर्छ कि भन्ने खालको समय चाहिँ रहेको हो। तपाईहरूले सही ठाउँमा सबैसँग घुलमिल भएर अगाडि बढ्नु पर्दछ। विद्यार्थी वर्गका लागि राम्रो समय हो। तपाईहरू जति पनि विद्या बुद्धिको प्रयोग गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूबाट रिसाएका व्यक्तिहरू पनि खुसाउन सक्छन्। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
लिब्रा, तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले विशेष योजना बनाएर काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। योजनाबद्ध तरिकाले काममा अगाडि बढ्ने महानुभावहरूलाई खासै नराम्रो भन्न मिल्दैन, तर घरिघरि तपाईहरूमा मानसिक तनाव चाहिँ रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ लाभ प्राप्ति होला भनेर आफूले धेरै योजनाहरू बनाउन सक्ने अथवा धेरै तपाईहरूले चाहिँ कोही व्यक्तिहरूसँग सोधी खोजी गर्न सक्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले कुनै पनि ठाउँमा कारोबार गरेर अगाडि बढ्ने विचार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। लेनदेनमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि रहेको छ। आर्थिक समस्याहरूलाई हल गर्ने तपाईहरूमा यो योजना बन्न सक्छ भन्ने खालको समय पनि रहेको छ। अनिश्चित जिम्मेवारी वहन गर्नुपर्ने खालको दिन तपाईहरूका लागि रहेको हो। ख्याति तपाईहरूमा बढ्न सक्छ। विशेष सम्भावना बोकेको दिन तपाईहरूका लागि रहेको हो। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय तपाईहरूका लागि रहेको हो। तपाईहरूमा उद्योग धन्दा बन्द व्यापार आदिमा विशेष जोड दिने केही अवसरहरू आउन सक्छ अथवा बन्द व्यापार उद्योग धन्दा आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले विशेष कारोबारमा ध्यान दिन सक्ने समय हो। आर्थिक समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कुनै पनि विशेष नयाँ योजनाहरू तपाईहरूले बनाउन सक्नुहुन्छ। केही उपायहरू तपाईहरूमा चाहिँ देखा पर्न सक्छ। तपाईहरूले ठूलो महत्वाकांक्षा राखेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। कतै धन लगानी गर्ने सोच पनि आउन सक्छ। तर नयाँ ठाउँमा तपाईहरूले धन लगानी गर्दै हुनुहुन्छ भने निकै होस पुर्याउनुहोला। आफू अप्ठ्यारोमा पर्न सकिन्छ कि यो कुरामा ध्यान दिनुहोला। जुवा, तास, सट्टेबाजी आदिबाट जोगिने प्रयास तपाईहरूले गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्तिका लागि निकै सङ्घर्ष गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले कोही प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूसँगको सम्बन्धलाई राम्रो बनाउनुपर्छ अनि तपाईहरूलाई विशेष केही न केही नयाँ आइडियाहरू आउँछ। जस्तै तपाईहरूका कोही विदेशमा रहने आफन्तहरू छन् अथवा तपाईहरूका चाहिँ कोही सम्बन्धी व्यक्तिहरू छन् भने उनीहरूसँग तपाईहरू घुलमिल हुने प्रयास गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले उपलब्धिमूलक कतै यात्रामा निस्कनु पर्ने अवस्था आउन सक्छ। जस्तै विदेशसँग जोडिएका कुनै पनि संस्थाहरूमा रहेर काम गर्दै हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। विशेष कतै दौडधुप तपाईहरुको हुन सक्छ, केही अवसरको खोजीमा तपाईहरु लाग्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। हुन त आजको दिनमा नयाँ व्यक्तिहरूबाट तपाईहरु जोगिनुपर्छ। नयाँ नयाँ व्यक्तिहरूले तपाईहरुलाई सताउन सक्ने यस्तो अवस्थाहरू पनि रहनेछ। तपाईहरुले आफूले बोलेकै कुरा पुरा गर्नका लागि चाहिँ निकै हम्मे हम्मे पर्न सक्छ, धौधौ पर्न सक्छ भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। हल्का सेतो सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने तपाईहरुका लागि राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। र धेरै ठुल्ठुला समस्याहरू भइपरि आउने थिए, केही समस्याहरू पर्ने थियो भने पनि त्यसबाट तपाईहरु बच्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरुले आफ्ना शुभचिन्तकहरूसँग घोलमेल हुने प्रयासमा लाग्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। धारिलो हात हतियार आदिको प्रयोगमा चाहिँ आज पनि तपाईहरू अलिक सचेत र सतर्क भएर अगाडि बढ्नुपर्छ, नभए कतै अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने यस्तो स्थिति चाहिँ तपाईहरूका लागि रहनेछ। तपाईहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि खासै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन। आफ्ना इप्सित कामनाहरू बिस्तार बिस्तार तपाईहरूले पुरा गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाले र विद्यार्थी वर्गले चाहिँ अलि आफूमा केही कमी कमजोरीहरू पाउनुहुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी गौरी देवी, कार्यसिद्धि मन्त्र ओम गौरेवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। दैनिकीमा केही परिवर्तन आउन सक्ने खालको समय हजुरहरूका लागि रहेको हो। आवश्यक परेका खण्डमा अरूबाट साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी तपाईहरूमा बढ्न सक्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको हो। प्राज्ञिक क्षेत्रबाट विशेष तपाईहरूले लाभ लिन सक्नुहुनेछ। ज्ञानगुण आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। पठन पाठन आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने यस्तो समय हो। राजनैतिक र सामाजिक क्षेत्रबाट तपाईहरूले विशेष फाइदा लिन सक्नुहुनेछ। तपाईहरूमा काम गर्दै जाँदा केही अनुकूल वातावरण प्राप्त हुन सक्छ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट तपाईहरूलाई लाभ मिल्न सक्दछ भन्ने यस्तो अवस्था रहनेछ। काम गर्दै जाँदा तपाईहरूको मन फुरुङ्ग रहन सक्नेछ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले सामाजिक सभा समारोह आदिमा भाग लिने मौका प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। विशेष कुनै पनि सभा समारोह आदिमा तपाईहरूले भाग लिँदै गर्दाखेरि सम्मानित हुने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। विशेष तपाईहरूको मन रमाउन सक्छ। आफन्त इष्टमित्र आदिसँग तपाईहरू घुलमिल हुन सक्नुहुनेछ। धार्मिक कृत्यमा तपाईहरू सहभागी बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले आफूले मेहनत गर्दै जाँदा सफलता प्राप्त गर्न सक्ने खालको समय पनि रहन्छ। आम्दानीमा वृद्धि हुन सक्छ। उत्साहमा तपाईहरूको वृद्धि हुन सक्छ। श्रमिक वर्गका लागि राम्रो हुन सक्छ। श्रमिक वर्गले आफूले विशेष श्रम पनि गरेर अगाडि बढ्दै गर्दाखेरि राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। साझेदारी पेसा व्यवसाय आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुनेछ। अपरिचित व्यक्तिहरूको पूर्ण विश्वास गर्नु तपाईहरूका लागि धोका हुनु हो। त्यसैले परिचित व्यक्तिहरूसँग घुलमिल भएर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। विशेष तपाईहरूले सर सापट्टि कोही व्यक्तिहरूबाट लिनुपर्ने अवस्था आउन सक्नेछ र उपलब्धि प्राप्तिका लागि तपाईहरू सङ्घर्ष गरेर अगाडि बढ्दा राम्रो हुन्छ। तपाईहरूले सही ठाउँमा आफूले त्याग गर्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। हलुका रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुले खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरुले आफ्नो शरीरमा केही एनर्जी प्राप्त भएको महसुस पनि गर्न सक्नुहुन्छ भने तपाईहरुले सही ठाउँमा सही ज्ञान पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरुले सेवा भाव आफूमा रहेको महसुस गर्न सक्नुहुन्छ। अरूको सेवा गरेर आफूले मेवा प्राप्त गर्न सक्नुहुन्छ। अरूलाई सेवा गर्दाखेरि आफूलाई पनि केही खुसी तपाईहरुले महसुस गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरुले विद्या बुद्धिको विकास भएको महसुस गर्नुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि रमाउन सक्ने खालको समय तपाईहरुमा रहेको हो। तपाईहरुले उद्योगी व्यापारी वर्ग हुनुहुन्छ भने पनि बन्द व्यापार आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ। तपाईहरुले खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरु कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ, यात्रुवर्ग हुनुहुन्छ भने तपाईहरुलाई पनि राम्रो खालको समय रहेको हो। हजुरहरू जति पनि आफूले घरभन्दा टाढा रहने व्यक्तिहरूका लागि कुरा गर्दा, जस्तै वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरुले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। नआत्ती धैर्यवान भनेर अघि बढ्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव श्री गणेश देवता, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुका इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ भन्ने खालको दिन रहेको हो। तपाईहरुले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो क्षेत्रमा तपाईहरुले प्रभुत्व जमाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले आफूले गरेका काममा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। साथीभाइ बन्धुबान्धव इष्टमित्र आदिबाट राम्रो साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले ठुला बडा आदिबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले जति मेहनत गर्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुन्छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। तपाईहरुले आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरुले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरुले विशेष काम सम्पन्न गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले जस्तै घर परिवार नाता गोता कुल कुटुम्ब आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले आफ्ना नजिकैका व्यक्तिहरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरु जति पनि घर परिवारका सदस्यहरूसँग केही न केही रमाउन चाहने व्यक्ति हुनुहुन्छ तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरुले आफन्त इष्टमित्र आदिका समस्यालाई हल गर्न पाउँदा खुसी महसुस गर्न सक्नुहुनेछ। तपाईहरुले सामाजिक दायित्व बढेको महसुस गर्नुहुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट तपाईहरुलाई राम्रो हुने भएका कारणले गर्दाखेरि पनि तपाईहरुमा केही खुसी महसुस हुनेछ। आफन्त जस्तै तपाईहरुले घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूसँगको सही सङ्गत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय रहनुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुले खुसी महसुस गर्न सक्नुहुन्छ। साथीभाइ आदिसँग पनि तपाईहरु घुलमिल हुन सक्नुहुन्छ। तपाईहरु कतै अप्ठ्यारोमा हुनुहुन्छ, साह्रो गाह्रोमा हुनुहुन्छ भने तपाईहरुले अरूबाट साथ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो भने विभिन्न चुनौतीहरू नपर्ने खालको दिन चाहिँ होइन। तपाईहरुलाई केही समस्याहरू पनि पर्दै जान्छ, तर समस्याहरूलाई हल गर्दै जानुहुन्छ र अन्तिममा तपाईहरुले खुसी महसुस गर्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था दिनको अन्त्यमा तपाईहरुका लागि रहनेछ। तपाईहरुले कीर्तिमानी काम गर्दै लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। सहयोगी आदिसँग तपाईहरु घुलमिल हुन सक्ने खालको दिन पनि रहेको छ। तपाईहरुले विद्यार्थी वर्गसँग केही न केही घुलमिल हुन छात्र छात्रा विद्यार्थी वर्गले एक अर्का बीचमा समस्याहरू हल गर्दै अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। तपाईहरूले आफूमा केही न केही प्रभुत्व चाहिँ बढ्न सक्छ, प्रभुत्व तपाईहरूले जमाउन सक्नुहुन्छ, तपाईहरूले खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। तपाईहरू जति पनि वैदेशिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि निकै राम्रो समय रहेको हो। तपाईहरूले विशेष सही ठाउँमा सही व्यवहार गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले आजको दिनमा जस्तै कोही गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई सहयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरू नातिनुहोला, जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ। प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देव रुद्र देवता, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। विभिन्न चुनौतीहरू स्वतः हजुरहरूबाट हट्न सक्ने खालको समय रहेको हो। विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। सफलताले तपाईहरूलाई पछ्याउन सक्ने खालको समय पनि रहेको हो। मेहनत गर्दै जाँदा भाग्यले राम्रो अवसर तपाईहरूलाई दिलाउन सक्ने खालको दिन रहेको छ। तपाईहरूमा पराक्रमपनमा पनि वृद्धि हुनेछ। आजको दिनमा धार्मिक र सांस्कृतिक गतिविधिमा तपाईहरू संलग्न रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। घर परिवारभित्रका आफन्त इष्टमित्र आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। कामको दायित्व तपाईहरूमा थपिन सक्छ भन्ने खालको दिन पनि रहेको छ। ठुला बडा आदिबाट साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय रहेको हो। धार्मिक र परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा र सम्मान हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूको भाग्यबलमा केही अभिवृद्धि हुन सक्ने खालको समय भएका कारणले गर्दा तपाईहरूले आफूले चालेका कदममा सही चाहिँ तरिकाले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहेको हो। मान्यजन आदिको आशीर्वचन तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहेको हो। आर्थिक र धार्मिक कुनै पनि गतिविधि आदिमा तपाईहरू सही तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूमा केही न केही अभाव हटाउनका लागि चालेका कदममा सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूले सामाजिक काममा अभिरुचि बढेको महसुस गर्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूलाई केही अवसरले पछ्याउन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले हलुका कालो कालो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा अगाडि बढ्दाखेरि राम्रो हुन सक्छ अथवा हलुका तपाईहरूले चाहिँ निलो हरियो रङको पनि प्रयोग गर्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। हुन त मित्रगण आदि तपाईहरूबाट पूर्ण टाढिने खालको समय होइन। मित्रगण आदिलाई तपाईहरूले नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आजको दिनमा आफन्त इष्टमित्र आदिसँग केही भलाकुसारी गर्न सक्ने, आफ्ना मनका कुराहरू राख्न सक्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहेको हो। तपाईहरू जति पनि अलिकति केही न केही सिक्नुपर्छ, केही ज्ञान प्राप्त गर्नुपर्छ भन्ने भावको व्यक्ति हुनुहुन्छ भने आजको दिनमा त्यस्तै नयाँ नयाँ व्यक्तिहरूसँग तपाईहरूको भेटघाट हुन सक्ने, नयाँ नयाँ व्यक्तिहरूसँग तपाईहरूको परिचय हुन सक्ने यस्तो अवस्था रहनेछ र तपाईहरूलाई पनि केही हदसम्म राम्रो हुन सक्छ, तपाईहरूले पनि खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूलाई आवश्यक परेका खण्डमा अरूले केही मद्दत गर्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुन्छ, त्यति नै अरूबाट साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले सामाजिक क्षेत्रमा अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। यसो भयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। आज घरमा कोही आफन्त इष्टमित्र वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा चाहिँ विशेष ध्यान दिनु तपाईहरूका लागि राम्रो हुनेछ। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुने हो। विद्यार्थीवर्गलाई नराम्रो दिन होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कन्या राशि, इष्ट देवी कालिका देवी, कार्यसिद्धि मन्त्र ओम कालिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि आठौं भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था भए पनि अन्य ग्रहको शुभ प्रभावका कारणले गर्दा तपाईहरूले खासै आत्तिनु पर्दैन। तपाईहरू जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्दै अघि बढ्न सक्नुहुनेछ। तपाईहरूमा परोपकारी काममा आकर्षण बन्न सक्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले सानातिना समस्याहरूलाई हल गर्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। तनावपूर्ण समय तपाईहरूमा चलिरहेको अवस्थामा पनि त्यसमा केही न केही समय सुधार भएको महसुस गर्नुहुनेछ। तपाईहरूमा शारीरिक तनाव, मानसिक तनाव बढिरहेको थियो भने पनि त्यसमा केही कन्ट्रोल पाउनुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। लाभमूलक काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। काम गर्दै जाँदा कुनै पनि काममा ढिला सुस्ती हुन सक्ला, तर पनि अन्तिममा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूलाई काम गर्दै जाँदा आलस्य र थकानको अनुभूति पनि हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा घरिघरि तपाईहरू पर्न सक्ने सम्भावना रहनेछ। झन्झटिलो काममा तपाईहरू संलग्न रहनुपर्ने अवस्था आउन सक्नेछ। काम गर्दै जाँदाखेरि बीचमा केही तनावहरू, केही चुनौतीहरू, केही समस्याहरू चाहिँ तपाईहरूमा पर्न सक्नेछ। सानो भुलका कारण आफू घरिघरि अपमानित बन्नुपर्ने अवस्था आउन सक्छ कि भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफूले गरेका दैनिक काममा विशेष सक्रिय भएर अगाडि बढ्नुहोला। हुन त तपाईहरूको काममा व्यस्तता बढ्न सक्छ, जस कारणले गर्दा शरीरमा केही कमी कमजोरीहरू पनि देखा पर्न सक्छ। तपाईहरूले आफूले बनाएका योजना गोप्य राख्नुहोला। गोप्य सूचना बाहिर नाले काम दोहोर्याउनु पर्ने, तेर्याउनु पर्ने अवस्था आउन सक्ने सम्भावना रहनेछ। त्यसैले यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर अरूलाई सुनाउनतिर लाग्नुभन्दा पनि आफूले अलि धैर्यवान बनेर अघि बढ्नुभयो भने राम्रो हुन्छ। अनि आहार विहारमा पनि विशेष सजग र सतर्क रहनुहोला। आहार विहारमा सजग रहनुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूमा केही चुनौतीहरू चाहिँ देखा पर्न सक्छ। काम गर्दै जाँदा बीच बीचमा केही समस्याहरू तपाईहरूमा आउन सक्छ, तर मेहनत गर्दा नसोचेको लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले ध्वासे रङको प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूमा भइपरि आउने विभिन्न समस्याहरूमा सुधार आउँछ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। घरायसी वातावरणमा केही समस्याहरू थिए भने हुन त समस्याहरू नपर्लान् भन्ने अवस्था पनि होइन। आजको दिनमा सासाना कुरामा घरिघरि चित्त नबुझ्न सक्ने अनि सासाना कुरामा चाहिँ नजिकैका व्यक्तिहरूले न्यु खोज्न सक्ने यस्तो अवस्था रहनेछ। तर पनि तपाईहरूले आत्तिन हुँदैन। तपाईहरूले बिस्तारै समस्यामा सुधार पाउनुहुनेछ। ध्वासे रङको चाहिँ प्रयोग गर्नुहोला। तपाईहरूले यसरी अगाडि बढ्नुहुन्छ भने धेरै ठुल्ठुला चोटपटक आदिबाट, धेरै ठुल्ठुला समस्याहरूबाट तपाईहरू बच्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले आजको दिनमा जस्तै घर परिवारका सदस्यहरूसँगको समस्यालाई पनि हल गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। आजको दिनमा शरीरमा केही शारीरिक समस्याहरू, व्यथाहरू तपाईहरूमा रहे तापनि औषधि मूलो ओखती मूलोले तपाईहरुलाई ठिक हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। समस्या नपर्ने खालको दिन चाहिँ होइन, समस्या पर्ला तर पनि तपाईहरुले धैर्यवान बनेर अगाडि बढ्न सक्नुहुन्छ, तपाईहरुले चित्त बुझाउन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ धुवासे रङ, शुभ दिशा उत्तर, सहयोगी राशि तुला राशि, इष्ट देवी बंगलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बंगलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा भौतिक सुविधाको शोख तपाईहरुमा रहन सक्छ। तपाईहरुले माया प्रेममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। प्रशंसा पुरस्कार प्राप्तिका लागि चालेका कदममा तपाईहरु सफल बन्न सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर अघि बढ्ने महानुभावहरूका लागि राम्रो समय तपाईहरुका लागि रहेको हो। स्वास्थ्यमा देखा परेका विभिन्न समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। रात्रि छिपिँदै जाँदा के गर्ने के नगर्ने भन्ने तपाईहरुमा केही बेचैनीपना थियो भने त्यसमा केही कन्ट्रोल हुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरुमा केही तनाव थियो, केही समस्या थियो भने त्यसमा पनि सुधार आउँछ भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। पार्टनरसिपमा गरिएको कारोबारले तपाईहरुलाई राम्रो फाइदा दिन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुमा स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हल गर्ने केही न केही सुझबुझ आउँछ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले भोग विलाससँग सम्बद्ध कुनै पनि सामग्री आदिको किनमेल गर्दै हुनुहुन्छ भने आजको दिनमा त्यसमा केही कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले ज्यादा फजुल खर्चमा कन्ट्रोल गर्नु नै राम्रो हुनु हो। आजको दिनमा तपाईहरुका कतै छोटा अथवा लामो दूरीका यात्रामा केही समस्याहरू भइपरि आइरहेका छन् भने त्यसलाई कन्ट्रोल गर्नुपर्छ। भन्नुको मतलब शुभ सही समयको चाहिँ प्रयोग गरेर अगाडि बढ्नुहोला। हुन त तपाईहरुका लागि नराम्रो समय चाहिँ होइन। तपाईहरुमा घरायसी कुनै पनि समस्याहरू हल हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। सरकारी जागिरेले बढुवा अथवा प्रशंसा पुरस्कार प्राप्तिका लागि केही कदमहरू चाल्दै गर्दाखेरि बीचमा केही खर्चमा चाहिँ वृद्धि पनि हुन सक्छ भन्ने यस्तो अवस्था चाहिँ तपाईहरुका लागि पनि रहेको हो। तपाईहरुले बोली र व्यवहारमा संयम रहँदै शुभचिन्तकहरूको भावनालाई बुझ्ने चेष्टा गर्नुभयो भने राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले भ्रामक समाचारबाट बच्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय रहेको हो। प्रयत्न गर्दा भइपरि आउने विभिन्न समस्याहरूलाई सुल्झाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहेर अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरूले खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले शुभचिन्तक आदिको भावनालाई बुझ्ने प्रयास गर्नुपर्छ भन्ने समय तपाईहरूका लागि रहेको हो। आजको दिनमा तपाईहरूबाट कोही व्यक्तिहरू टाढिरहेका थिए, टाढा भइरहेका थिए भने उनीहरूलाई पनि नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफ्ना नजिकैका मित्र इष्ट आदिलाई केही सहयोग पनि माग्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय देखिएको छ। प्रवास क्षेत्रमा हुनुहुन्छ पहिलेदेखि भने तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। तपाईहरूले जस्तै आफन्त इष्ट मित्र आदिका कुनै पनि आर्थिक समस्यालाई हल गर्नका लागि आफू सक्रिय रहनुपर्छ कि भन्ने यस्तो अवस्था पनि रहेको हो। धार्मिक क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो समय हो। अध्यात्म क्षेत्रमा रुचि बढ्छ भने विद्यार्थीवर्गलाई पनि नराम्रो समय छैन। पहेँलो रङको प्रयोग गर्दै आफू आफ्ना पठन पाठनमा सक्रिय भएर अघि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। नआत्तिनुहोला। आजको दिनमा तपाईहरूका लागि दिन शुभ हो। आफूले शुभ सोच विचार राखे राम्रो हुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक राशि। इष्टदेव शङ्कर भगवान। कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।